चाहिँ स्कुल हाल्नुहुन्थ्यो कि हाल्नुहुन्थेन?
हाल्ने गरेको थियो।
कति टाढा छ स्कुल?
त्यही 3 घन्टा जति लाग्छ बच्चालाई त,
हिँडेर जाँदा
ठुलो मान्छेलाई 2 घन्टा जति लाग्छ, 2 घन्टा त पुरा लाग्छ।
हजुरको नाम के हो?
उर्मिला हो।
जस्तो तपाईँहरू त सिन्धुलीबाट पोखरा आइपुग्नु भयो, केही दिन पोखरा पनि घुम्नुभयो नि होइन?
हजुर, घुम्यो,
कस्तो लाग्यो आमा पोखरा?
राम्रो ठाउँ राम्रो छ, सबै ठिक छ।
अनि यो पोखरा कतिको महँगो रहेछ? यत्रो दिन बस्दाखेरि चाहिँ थाहा पाउनु भयो कि भएन कि सस्तो रहेछ?
उहाँको त चौभाग, हाम्रो उतातिर 20 रुपियाँ 30 रुपियाँमा पाइन्थ्यो भने यहाँ त्यति नै महँगो, डबल महँगो रहेछ रहनु चाहिँ।
उहाँ झन् महँगो छ, यहाँ महँगो रहेछ।
हजुर, पोखरामा चाहिँ महँगो रहेछ।
त्यति डबल रहेछ। खासमा आमा सुन्नु न, तपाईँ किन आउनु भएको थियो खास तपाईँहरू यहाँ चाहिँ पोखरातिर?
हामी यहाँ अब यतै आउँदै राम्रो हुन्छ भनेर हामी यता आएको हो।
उता नबसौँ भनेर आउनु भएको थियो?
नानी, हजुर, नानी बाबुहरू धेरै बिरामी भइरहने, केटाकेटी मसिनो बालखा छोराछोरी देखिहाल्नु भएको छ, न्युजमै हालिसक्नु भएको छ। आराम बिराम भएको भए हुने, कहिले सन्चो नहुने भएको कारणले गर्दाखेरि हामी घर सल्लाह गरेर हिँडेको, हामी भाग्या होइन, भागेको होइन।
ए तपाईँहरू आफ्नो परिवारमा सबैसित सल्लाह गरेर?
हाम्रो परिवार यति नै हुनुहुन्थ्यो, त्यही भएर अनि हामीले घर आएपछि सल्लाह गरेर, छोरो नि बाहिरबाट आयो, राजु आयो, आएपछि सरसल्लाह गरेर हामी घर सल्लाह अरूलाई नसुनाएर हामी मात्रै हिँड्ने भनेर हिँडेको।
ए अरूलाई नभनिकन
तपाईँको घरमा अलिकति दुःख छ कि के छ तपाईँलाई? त्यस्तो घर खेतबारीको अन्नको के हो त्यस्तो?
खेतबारी त के छ र, बारी छ अलिकति, खेत छैन, मकैहरू त्यति नै राम्रो छ। अब त्यहाँ हामीलाई बस्नु नै नहुने अवस्थै भएको कारणले गर्दाखेरि हामी हिँडेको हो। खाँडाभाँडाहरू सबै छोडिदिएर खानुहुन्छ, हामी त्यहीँ बस्छौँ।
भनेपछि तपाईँहरू अब चाहिँ जानका लागि तयार हुनुहुन्छ।
हजुर हजुर,
जस्तो आमा के तपाईँको घरमा बाहिर आगो लाग्यो भन्ने, अनि त्यसपछि घरमा भैँसी त्यत्तिकै त्यो थियो, 3 दिनसम्म खान पाएन भन्ने थियो नि, के के थिए घरमा खास? सबै छोडेर फुकाएर छोडिदिनु भएको थियो कि के गर्नुभएको थियो नि त्यहाँ?
फुकाएर छोडेको थिएन, बाँधेको थियो, बाँधेको थियो।
बाँधेकै थियो? कतिवटा थियो भैँसी?
भैँसी पाडी थियो एउटा, अँध्यार ल्याएको, आफ्नो पनि होइन, लगिसक्यो, वडा अध्यक्षले जिम्मा लगाइदिइसक्नु भयो अरे।
ए
कुखुराहरू थिए। अनि हामी अब त्यो ठाउँमा चाहिँ जाँदैन, वडा अध्यक्षले जहाँ राख्नुहुन्छ हामी त्यहीँ बस्ने, त्यो ठाउँमा हामी जाँदैनौँ।
अब त्यही ठाउँमा चाहिँ जानुहुन्न, अन्त जानुहुन्छ, अन्त गएर बस्न खुसी हो।
अन्त खुर्कोट साइडमा बस्छौँ हामी।
ए हजुर हजुर। त्यो ठाउँमा तपाईँहरूलाई एकदम गाह्रो, अरूले गाली गर्ने यताउता गर्ने गर्थ्यो?
अह, थिएन थिएन थिएन,
किन त्यहाँ जानै मन लागेन त नि आमा?
त्यो ठाउँमा हामी नबस्ने भन्ने हाम्रो योजना नै भएको हो।
ए योजना हो जस्तो
हजुर, हामी एकदम हाँसी खुसीमा हिँडेको छौँ। चिन्ता नगर्नु होला, सरकारले पनि नगर्नु होला, यो मिडियामा हजुरहरूले हालिदिइसक्नुहुन्छ, हामीले पनि हेर्न पाउँछौँ, सुन्न पाउँछौँ। हामी दुःख आइसी भएर हिँडेको छैन, खुसीमा हिँडेको छौँ हामी।
तपाईँहरू खुसीमा हुनुहुन्छ।
हजुर, एकदम खुसीमा।
अब वडा अध्यक्षज्यू आउनुभयो, उहाँले लाँदाखेरि तपाईँहरू खुसी भएर सबै खुसी भएर जाँदै हुनुहुन्छ।
हजुर हजुर, खुसी भएर
के भन्नुहुन्छ उहाँलाई चाहिँ, के भन्नुहुन्छ वडा अध्यक्षज्यूलाई? यति धेरै तपाईँहरूको चासो राखेर होइन, दुई तिनचोटिसम्म आउनुभयो नि होइन यहाँ तपाईँहरूलाई भेट्न, दुईचोटि आउनुभयो, जाम भन्नुभयो, के भन्नुहुन्छ उहाँलाई?
दुईचोटि आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद भन्छु म।
उहाँले आफै ल राख्छु भन्नुभएको छ होइन? अनि आमा सुन्नु न, जस्तो बुवाको पहिला एकचोटि बुवा हराउनु भयो नि, अनि तपाईँहरूले जङ्गलमा फेला पऱ्यो भन्नु नि, के थियो नि आमा त्यो चाहिँ खास?
खोइ के थियो के थियो अब थाहा भएन, थाहा नभएपछि एक्कासी हामीले त हड्डीखुड्डी भेट्या हो, भगवान् जान्नुहुन्छ, हामीलाई केही थाहा छैन, हामीलाई चाहिँ केही थाहा छैन सर।
त्योभन्दा अगाडि चाहिँ ठिक थियो त्यो घरमा बस्दाखेरि?
त्यति बेला नि ठिक थिएन, त्यो घडेली नै त्यस्तै रह जस्तो लाग्यो मलाई चाहिँ।
त्यतिखेर पनि ठिक थिएन है पहिल्यैदेखि?
हजुर
ए अनि तपाईँको सबै परिवारहरू यहीँ हुनुहुन्छ नि, कतिवटा छोरा कतिवटा छोरी हो आमा?
हजुर, 6 भाइ छोरा, 6 बहिनी छोरी।
6 बहिनी छोरी।
हजुर,
अनि सबैको बिहा भइसकेको छ कि छैन?
छैन, सानो सानो देख्नु भएन केटाकेटी, एउटा नातिनी हो, अर्को सानो बाबु नाति हो, छोरीको छोरी नातिनी, तिनवटा नाता नातिनी छ सानो सानो, एउटा त ठुलै छ,
ए अरू सानो सानो केटकेटी। अँ अँ ए ए ए
त्यो मोटी चाहिँ जेठो छोराको छोरी हो। अनि त्यो भएको कारणले हामीलाई एकदम खुसी, हामी खुसीहालीमा हिँडेको छौँ।
अनि यो सरकारले अब के गरिदियो हुन्थ्यो भन्ने लाग्छ आमा तपाईँलाई?
सरकारले त हामीलाई राम्रोसँग, हाम्रो खानालाई पनि अलिक गाह्रै थियो, हामीले जहिले पनि किनेर खान्थ्यौँ, सुरक्षा भत्ता दिनुभएको सरकारले, त्यही भत्ताले नै हामी खान्थ्यौँ किनेर, पानीदेखि पानी दाउरा घाँस बाहेक हामीले किनेरै खान्थ्यौँ।
हजुर। सबै किनेर खानुहुन्थ्यो।
हजुर, सबै किनेरै खान्थ्यौँ हामीले, खान्थ्यौँ।
ए राज्यले काम गर्ने ठाउँ अलिकति जग्गा जमिन दियो हुन्थ्यो भन्ने छ अहिले? दिन्छु भन्नुभएको छ?
दिन्छु भन्नुभएको छ भन्नुहुन्छ वडा अध्यक्ष, अब वडा अध्यक्षलाई थाहा छ।
ए
हामीलाई त थाहा छैन।
हस् आमा, राम्रोसँग जानु होला है।
हजुर।
छवटा भाइ बहिनी छन्, यिनीहरूलाई चाहिँ राम्रोसित पढाउनु पाए यिनीहरूले अलिक भविष्यमा केही गर्न सक्थे कि भन्ने मात्र हो। यो सानसानै छन् यिनीहरू त, अब 6 7 7जना छन्।
7जना।
हजुर, यिनीहरूलाई चाहिँ
अहिले तपाईँहरूले योभन्दा अगाडि चाहिँ स्कुल हाल्नुहुन्थ्यो कि हाल्नुहुन्थेन?
हाल्ने गरेको थियो।
कति टाढा छ स्कुल?
त्यही 3 घन्टा जति लाग्छ बच्चालाई त,
हिँडेर जाँदा?
ठुलो मान्छेलाई 2 घन्टा जति लाग्छ, 2 घन्टा त पुरा लाग्छ।
स्कुल जानै 3 घन्टा लाग्थ्यो, फर्किँदा 3 घन्टा, 6 घन्टा त जाँदा र आउँदा मात्रै लाग्यो
हजुर। बिहान 7 बजी गएको बच्चा बेलुका 6:30 7 बजी आइपुग्छ ठ्याक्कै, त्यत्रो टाढा छ।
है। अहिले चाहिँ अब तपाईँहरू जाँदै हुनुहुन्छ नि, तपाईँहरू उतै फर्किँदै हुनुहुन्छ, यो अध्यक्षज्यूले के भन्नुभयो खास, तपाईँहरू कसरी जान लाउनु भयो?
हजुर हजुर। अध्यक्षज्यूले त के हो, उता अब यो बच्चाहरूलाई पढाइन्छ भन्नुभयो,
हजुर।
नजिक पारेर, नजिकै स्कुल नजिकै भन्नुभयो। अनि अरू त त्यही नै हो, अरू खासै
अनि घर चाहिँ तपाईँहरू त पुरानो घरमा नजाने भन्ने कुरा रहेछ होइन? अहिले नयाँ ठाउँमा त्योभन्दा पछाडि अहिले नयाँ घर पनि बनाइन्छु भन्नुभएको छ उहाँहरूले।
त्यो त मम्मीलाई थाहा होला, त्यो बारेमा त मलाई खासै केही थाहा छैन।
आमा बनाइन्छु भन्नुभयो। खुसी हुन्छ नि तपाईँहरू?
अह, म त फर्किँदैछु।
खुसी त हुनै पर्यो अब।
गाउँ फर्किनु लाग्दा खुसी त हुन्छ नि, होइन?
खुसी हुनु।
यसो सहारा बसेर के।
जब उहाँहरू यहाँ हाम्रो पोखरा महानगरपालिका वडा 29मा आएको जानकारी भयो, त्यहाँपछि तुरन्त हाम्रो वडा प्रहरी कार्यालय मार्फत मलाई जानकारी भयो। त्यो सँगसँगै हामी इलाका प्रहरी कार्यालय डाँडानाकामा गयौँ। बेलुका त्यस्तै 9 बजेको थियो। त्यहाँपछि उहाँहरूलाई सम्झाइ बुझाइ गरियो, सबै सोधपुछ गरियो। त्यहाँपछि उहाँको आफन्त कोत्रेमा बस्नुहुँदो रहेछ, उहाँहरूलाई बोलाएर उहाँहरूको जिम्माहरूमा र हाम्रो रोबरमा उहाँहरूलाई सम्बन्धित यो गौरगौडा बजारमै जहाँ बस्नुभएको थियो त्यो घरमा ल्याएर उहाँहरूलाई राखेपछि हामी फर्केको अवस्था हो। प्रत्येक दिन उहाँहरूको बारेमा वडा कार्यालय महानगरले पनि सोधपुछ गरिराखेको छ र हामीले यो वडा प्रहरी कार्यालय पावरस भन्ने छ, उहाँको इन्चार्जसँग प्रत्येक दिन हामी समन्वय गर्छौँ। उहाँलाई त प्रत्येक दिन बिहान नै जानुहोस्, बेलुका नै जानुहोस्, उहाँहरूलाई केही अप्ठ्यारो भयो तपाईँहरूले सघाउनुहोस्, हामीले सघाउनु पर्ने के के छ भनेर उहाँ चाहिँ समन्वय गरेको छौँ। उहाँहरू सन्तुष्ट हुनुहुन्थ्यो। हामीले एउटा पाहुनाका रूपमा हाम्रो पोखरा महानगरपालिका वडा 29मा आउनुभएको उहाँहरूको आफ्ना आन्तरिक समस्याले होइन यहाँ आइपुग्नु भयो। अहिले उहाँहरू जानलाई तयारी हुनुहुन्छ। उहाँहरूलाई राम्रोसँग सम्बन्धित वडाकै वडा अध्यक्ष रविन श्रेष्ठज्यूसँग हामीले जिम्मामा उहाँलाई अहिले बिदाई गर्दैछौँ।
मेरो नाम गोविन्द प्रसाद भण्डारी
जस्तो तपाईँको घरमा एउटा परिवार सिँगै ठुलो जमात आएर बस्यो नि, कहिले आउनु भएको थियो उहाँहरू चाहिँ?
बस्यो। उहाँ अस्ति 12 गते बिहान झरी परिरहेको थियो, यस्तै पानी परिरहेको थियो अहिले जस्तो।
हजुर।
उहाँहरू तलबाट रुच्दै रुच्दै आउनुभएको रहेछ, कोठा खोज्दै खोज्दै कहीँ पनि पाइएन। तपाईँ कहाँ थियो कि सर भनेर चाहिँ नि बुवा भनेर मलाई सोधे। म पनि रुजी रुजी घाँस काटिराखेको थिएँ। त्यही बेलामा हुन्छ मेरो घर अलि माथि पर्छ, बोर्ड टाँसेको घर मेरो हो, मेरो घरमा 3-4 कोठा छन्, जानुहोस् त्यहाँ हुन्छ भने बस्नुहोस्, म अलि पछि आउँछु भने म केही पछि आएँ र चाहिँ नि अहिले एक हप्ता भयो। एक हप्तासम्म मैले जे होस् यिनीहरू 21-22
तपाईँले पहिला चाहिँ थाहा थिएन यी यस्तो अल्पसङ्ख्यक हुन् थाहा थिएन होइन?
केही पनि थाहा थिएन, उनीहरू कहाँ कहाँ हुन् कस्ता हुन् भन्ने नै थाहा थिएन। मैले त्यसरी चाहिँ नि एउटा मानवीयता देखेर बुझेर मैले चाहिँ नि कोठा देखाइदिएँ अनि आएर बस्या रहेछन्। अनि पछि म घाँस लिएर आएपछि पन्छापुन्छी गरेर व्यवस्थित केही व्यवस्थित सरसफाइ गरेर केही व्यवस्थित तरिकाले राख्न सकियो भनौँ न। एक हप्तासम्म व्यवस्थित तरिकाले राखियो र अहिले बिदाई भएर जानु हिँड्नुभयो, ठ्याक्कै हिँड्नुभयो।
ए उहाँहरू अहिले हिँड्नुभयो। तपाईँले यो थाहा पाउँदाखेरि चाहिँ उहाँहरू हायु परिवार रहेछ, जुन अल्पसङ्ख्यक रहेछ भन्ने थाहा पाउँदाखेरि चाहिँ कस्तो भयो तपाईँलाई, चाहिँ कस्तो महसुस भयो उहाँहरू त्यहाँ हराएर त्यहाँबाट यसरी आउनु भएको रहेछ भन्ने सुन्दा?
हजुर। यिनीहरूको जो उहाँको घटनाक्रम जुन थियो त्यो दर्दनाकै लाग्यो मलाई, असाध्यै जोखिमपूर्ण। त्यस्तो भएका कारणले केही न केही नभइकन त यिनीहरू आएका होइनन् भनेर निकै खोजी लाएँ मैले। 3-4 दिनपछि पत्रकारहरू विभिन्न आएपछि बल्ल थाहा भयो कि यिनीहरू लोपोन्मुख वर्ग रहेछ, अनि यिनीहरू यसरी दुखी भएर आएका रहेछन्, यस्तो किसिमको पीडाले आएका रहेछन् भन्ने कुरा मलाई प्रष्ट भयो। थाहा पाएपछि अनि उनीहरूको अलि बसोबासोलाई पनि सहज भयो र सहज किसिमले बस्ने व्यवस्था गरियो। त्यही नै हो सबभन्दा ठुलो कुरो।
हस् हस् बुवा।
हस् हस् नमस्कार।